जेनजी आन्दोलनमा छानबिन गर्न बनेको आयोगले बुझाएको प्रतिवेदनलाई टेकेर शनिबार बिहानै बालेन सरकारले पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री कांग्रेस नेता समेत रहेका रमेश लेखकलाई पक्राउ गरेसँगै नेकपा एमाले देशव्यापी प्रदर्शनमा उत्रियो। अध्यक्ष पक्राउप्रति आक्रोशित भएका नेकपा एमालेका नेता कार्यकर्ता बिहानैदेखि विरोध गर्न सडकमा उत्रिएका थिए। केन्द्रीय सचिवालयले विरोधका अन्य कार्यक्रम पनि बिहानै सार्वजनिक गरेको थियो। तर एमाले अध्यक्ष ओलीसँगै पक्राउ परेका कांग्रेस नेता रमेश लेखकबारे पार्टीका नेता कार्यकर्ता दिनभर मौनता साधेको पाइयो। नेतृत्व विवादमा रुमलिएको नेपाली कांग्रेस दिनभर सांसद प्रशिक्षणमा व्यस्त देखिए पनि नेता पक्राउको विषयमा आधिकारिक धारणा साँझ 6 बजे मात्रै प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरेको छ। दुई गुट रहेको कांग्रेसमा लेखक देउबा निकटका मानिन्छन्। सायद त्यसैले होला वर्तमान सभापति गगन थापा पक्ष उदासीन देखिएको। नेता पक्राउको विषयमा दिनभर निदाएको कांग्रेसको दुवै पक्षले छुट्टा छुट्टै प्रेस विज्ञप्ति जारी गरेको छ। गगन थापा पक्षले साँझको प्रेस विज्ञप्तिमा सरकारको कदम निष्पक्ष हुनुपर्ने जस्ता सामान्य विषय उठान गरेको छ। शनिबार बसेको पार्टीको संसदीय सचेतना कार्यक्रमपछि पार्टीले एक विज्ञप्ति जारी गर्दै भदौ 23 र 24 गतेको व्यवहार सेलेक्टिभ भएको निष्कर्ष निकालेको हो। आयोगले सिफारिस गरेका व्यक्ति र निकायमध्ये सुरक्षा संयन्त्रका हकमा अध्ययन समिति गठन गरी सो बमोजिम गर्ने तर अन्यको हकमा तत्काल कार्यान्वयन गर्ने भन्ने किसिमको निर्णय गर्नु र हतारमा पक्राउ गर्नुले भाद्र 23 को एउटै घटनाको एउटै छानबिन प्रतिवेदन र एकै किसिमको सिफारिसमा पनि सरकारको व्यवहार सेलेक्टिभ भएको देखिएको कांग्रेस संस्थापन पक्षले भनेको छ। तर नेता लेखकको पक्राउप्रति विशेष रूपले टिप्पणी गर्नबाट बचेको देखिन्छ। साथै कुनै विरोध प्रदर्शनको कार्यक्रम पनि सार्वजनिक गरेको छैन।
अहिलेसम्म पनि सरकारले विधिसम्मत ढङ्गबाट प्रतिवेदन सार्वजनिक गरेको छैन। यद्यपि यसबीचमा सञ्चार माध्यमबाट प्रकाशित भएको प्रतिवेदनका बारेमा आएका प्रतिक्रिया हेर्दा आयोगले भदौ 23का घटनालाई विस्तृत रूपमा हेरेको तर 24का घटनालाई नजरअन्दाज गरेको विषय प्रथम दृष्टिमै विधिको शासन रुल अफ ल विपरीत र त्रुटिपूर्ण देखिन्छ। प्रतिवेदनमा भाद्र 24का घटनाका सन्दर्भमा छानबिन गर्न नभ्याएको भन्ने कुरा समेत आएको छ। त्यसो हो भने प्रतिवेदन एकपक्षीय छ र अपूर्ण छ। साथै यसले प्रतिवेदनकै बारेमा सर्वोच्च अदालतले गौरीबहादुर कार्कीको निष्पक्षतामा उठाएको प्रश्नलाई समेत बल पुग्न जाने देखिन्छ।
तथापि देउबा पक्षको कांग्रेसले भने नेपाली कांग्रेसले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउको संवैधानिक र राजनीतिक प्रतिवाद गर्ने भएको छ। देउबा समूहको शनिबार बसेको बैठकले प्रक्रिया पूरा नगरिकन तत्कालीन सरकारका पदाधिकारीहरूलाई पक्राउ गर्नु कानूनी राजको बरखिलाफ भएको भन्दै प्रतिवाद गर्ने निर्णय गरेको हो। पार्टीले जुनसुकै परिस्थितिको राजनीतिक रूपमा सामना गर्न देशभरिका पार्टी साथीहरूलाई तयार रहन पनि अपील गरेको पूर्णबहादुर खड्काले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कांग्रेसले पक्राउ परेका ओली र लेखक दुवैलाई तत्काल रिहाई गर्न पनि माग समेत गरेका छन्। सुशीला कार्की नेतृत्वको सरकारले गठन गरेको गौरी बहादुर कार्की आयोगको सिफारिसका आधारमा गरिएको बदनियतपूर्ण कार्यले गम्भीर संवैधानिक र कानूनी प्रश्न उब्जाएको उल्लेख गरिएको छ। यसरी कांग्रेसमा रहेको दुई पक्षको अलग अलग प्रेस विज्ञप्तिले कांग्रेसभित्रको गुटबन्दीलाई फेरि उजागर पनि गरिदिएको छ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।